हरि सरले सारा दिइरह्यो। धेरै पछि आयो हामी यो ठाउँमा आज।
फेरि यस्तो बेलामा।
तिमीलाई याद छ हामीलाई आकाशले फर्स्ट टाइम यो ठाउँमा ल्याउँदाखेरि कस्तोसँग ऱ्याग हानेको थियो नि त्यसलाई? गाउँलेको फेभरेट ठाउँ चौतारो।
बुलिज हो खासमा तिम्रो।
नकर, मलाई त मजाले याद छ क्या, प्रिन्सिपलको अफिस अगाडि होइन कोअर्डिनेटर बुढी बसिरहेको थियो क्या, त्यो सिधै चुई सुई सुई गएर होइन आफ्नो गाउँले एक्सन के सोधिरहेको, "म्याडम, वेयर is toilet" रे क्या, क्या गालामा पड्काइदिइरहेको थियो यार।
तिमीहरू पनि केही कम त होइन। सुरु सुरुमा त मन नै पराउँदैन थियो नि उसले तिमीहरूलाई। उसलाई मन पर्दैन थियो नि खासमा तिमीहरूले त्यसरी जिस्काइरहेको। म पो तिमीहरूसँग जहिले हुन्थेँ, बुझिसकेको थिएँ। त्यही भएर होला सधैँ अभोइड गर्न खोजिरहेको हुन्थ्यो। पछि मैले गर्दा होला हामीसँग हिँड्न थाले पनि।
पहिला पहिला त म पनि त्योसँग त्यस्तो क्लोज थिइनँ। त्यो पछि एसएलसी पछि, एसएलसीमा हामी सँगै पढ्यो, त्यसले गर्दा त मेरो डिस्टिङसन आएको। घरमा पनि सबैजना खुसी, सिधै बाइकै गिफ्ट दिइरह्यो मलाई। अनि फर्स्ट टाइम त्यहीसँग म आउट अफ भ्याली गएको थिएँ।
आकाशको बाइक पनि अब मैले लिने सोचिरहेको छु। बाँकी भएको इन्स्टलमेन्ट पनि मै तिर्दिन्छु, मलाई चाहिनै रहेछ।
ए, अनि त्यसको जब कस्तो हुँदै थियो? जब गरेपछि त गेम खेल्न पनि कहिले आएन त्यो।
मैले देखेअनुसार चाहिँ जब चाहिँ रमाइलो थियो होइन त्यसको, तर उसले एउटा हुन्छ नि एक हिसाबको सेभिङ हुन्छ सोचेको रहेछ क्या, त्यो सेभिङ चाहिँ उसले सोचे अनुसारको चाहिँ भइरहेको छैन रहेछ।
मलाई पनि त्यस्तै लागिरहेको थियो यार। त्यो बेला बेला एकदम सेन्टी हुन्थ्यो। एक दिन त्यसले के भन्यो थाहा छ? म त तेरो लागि एकदम बोझ भयो अरे यार। सुन्दा त म सक भइरह, के भनेको भनेर सोद्धा त के होइन के होइन भन्दै टारिरहेको थियो। पछि घचघचाएपछि बल्ल हामी कलेज पढ्दा त्यो मेरो बाइकमा बस्नु त्यसलाई एकदम अप्ठ्यारो हुन्थ्यो अरे। मैले त्यसलाई ल्याउने लैजाने गर्थेँ नि त। त्यसको कुरा सुनेर त मलाई त औडा भयो। त्यसपछि कुरै बन्द गरिदिएँ। भन्न बाटै एउटै पर्थ्यो त, अनि त्यसलाई त्यस्तो बोझ हुने भए त म त्यसलाई लिनै जान्थिनँ। त्यो धेरै सोच्छ यार, धेरै सोच्ने भएर नि हो त्यसले दुःख पाएको।
खासमा एउटा कुरा क्या, मैले तिमीहरूलाई अहिले भनेर अब कतिको ठिक हो होइन त्यो कुरा, तर यो लास्ट दसैँ छ नि, त्यो बेला ऊ घरै नगएर रहेछ क्या, यहाँ काठमाडौँमै रहेछ होइन। हामीलाई पनि भनेन, घरमा त झन् होइन, त्यसको कुरा नभएको 7 महिना भइसकेको रहेछ क्या। मलाई उसको दादाले फोन गर्छ, अनि त्यसपछि ल ठिक छ के भएछ केटोलाई भनेर भेटेर सम्झाउँछु भनेर भेटेको होइन। अब गएर तँ के भइरह यार भनेर सोधेको त अब मसँग एकैचोटि क्या पड्कायो क्या त्यो हुन्छ नि, मैले त्यसको त्यो रूप होइन लाइफमा देखाएको थिइनँ क्या। म यस्तो चित्त दुख्ने गरी तँलाई के मतलब छ र, नाटक गर्छस्, तँलाई बाल टाइपको हुन्छ नि, के के भनिदिरहेको क्या। अनि त्यो दिनदेखि चाहिँ हो म खासमा क्या मन दुख्यो, त्योसँग बोल्नै छोडिदिएँ।
वाउ गाइस, यत्रो हुँदा पनि तिमीहरूले केही बुझेनौ है? कहिले पनि ठुलो स्वरले अलिकति पनि नबोल्ने मान्छे अचानक त्यसरी झगडा किन गर्यो होला? ऊभित्र के चलिरहेछ भनेर बुझ्न खोजेनौ है कहिले? It was so obvious he was depressed भनेर।
होइन, जे पायो त्यही। जे हुनु भइसक्यो, अब हामी यहाँ बसेर एनालाइज गरेर नबसौँ त।
हामीले हाम्रो साइडबाट अलिकति मात्रै पनि इफोर्ट लगाएको भए नि आज यो सब हुँदैन थियो होला। त्यही पनि उसले हामीलाई साइन्सहरू त दिइ नै रहेछ। उसले धेरै अगाडिदेखि नै सुसाइड गर्ने कोसिस गरेर।
तिमी चाहिँ के आधारमा यो सब भनिरह?
हेर यो उसले लेखेको suicide notes. He was practicing suicide notes.
तिमी आफै चिजहरू नबनाऊ क्या। इफ उति नै स्याड भएको भए, डिप्रेस भएको भए हामीले देख्थ्यौँ, उसको अनुहारमा देख्थ्यौँ क्या हामीले, बुझ्यौ? भेटिरहेकै थियो।
मलाई हेर्दा देखिन्छ? देखिन्छ? देखिन्छ डिप्रेसन?
What do you mean?
मलाई थाहा छैन if I should say this or not, but I've been living with depression. छोड्देऊ। ऊ आकाशको पेरेन्ट्सहरू घर पनि पुगिसक्नु भयो होला, कल गर्ने हो।
त टपिक चेन्ज नगर न, के हो भन त? हेर केटी, तेरो मनभित्रको कुरा हामीले आफै नबुझ्ला अरे, तेरो सिचुएसन नदेख्ला अरे, तर तैँले हामीलाई आफ्नो कुराहरू सेयर गरिस् भने त हामीलाई कस्तो खुसी लाग्छ नि है। तँलाई हामीले जतिको तेरो बारेमा केयर गर्छ जस्तो लाग्छ नि, त्योभन्दा सायद हामीले हल्का बेसी नै केयर गर्छ होला क्या। हामीले भर्खर आफ्नो एउटा साथी गुमाइरहेको छ यार। हामी तँलाई पनि अब
it's okay, म सम्हाल्न सक्छु आफू, एकछिनमा आफू ठिक हुन्छ मलाई।
अनि त्यसले आज भन्नै पर्छ, त्यसले नभनेसम्म हामी यहाँबाट कतै जाँदै जान्न।
खासमा त्यस्तो होइन क्या, डिप्रेसन भन्नाले अब एभ्री टाइम जुन बेला पनि भइरहन्छ भन्ने होइन नि त। एट टाइम्स कोहीसँग बोल्न पनि मन लाग्दैन, कहिले कोही कुरा सुन्ने मान्छे भयो भने चाहिँ जस्तो लाग्छ।